जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जल पावक गगन समीरा, क्षिति जल पावक गगन समीरा, पंचरचितया अधम शरीरा, पंचरचितया अधम शरीरा, मंगल भवन अमंगल हारी, मंगल भवन मंगल हारी, द्रवौ दशरथ अजर बिहारी, द्रवौ दशरथ अजर बिहारी। राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम। श्री रामचन्द्र भगवानको यो जीवन क्षिति जल पावक गगन समीरा, पाँचवटा कुरा। पृथ्वी, क्षिति भनेको पृथ्वी, क्षिति जल, जल भनेको जल भएको पानी, पावक भनेको आगो, गगन भनेको आकाश, समीरा भनेको के बाँकी रह्यो? शरीर, यो शरीरको गति के छ? अस्थि स्तम्भम स्नायुबद्धम मांसम शोणितलेपितम चर्मापनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयो भनेको के छ भन्दा अस्थि स्तम्भम। अस्थि भनेको के? हाड। अस्थि भनेको हाड। हड्डीहरू के को? हड्डीहरूको हजुरहरूले सुन्नुभएको छ, हाडहरूको सुन्दर खम्बा मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना इन्द्रियहरूको द्वार। सुनेको थिएँ? कतिचोटि सुनियो, लगातार सुनेको छु। अनि त्यही व्यक्ति फेरि के गर्छ? ए अस्थि स्तम्भम स्नायुबद्धम मांसम शोणितलेपितम चर्मापनद्धम दुर्गन्धम पात्रम मूत्रपुरीशयो। यो यस्तो त्यस्तो शरीर छ क्या, हाडको खम्बा, अनि त्यो अस्थि स्तम्भम स्नायुबद्धम, त्यसको बाहिर चाहिँ मिलाएर यसो उसो गरेर जोडजाड गर्नेवाला जो सरिया सरियाले जोडजाड गरिन्छ नि, त्यो सबै के हुन् भन्दाखेरि नसाहरू। मांसम शोणितलेपितम, भित्तामा त्यही एउटा चाहिँ खम्बा मात्रै भएर यता सरिया मात्रै मिलाएर खम्बा घर बन्छ, बन्दैन। त्यसका लागि त त्यहाँ केही इट्टा सिट्टा पनि राख्नु पर्यो, सिमेन्ट मसला पनि राख्नु पर्यो। त्यो ठाउँमा त्यो मसला आदि राख्नु पर्ने ठाउँमा त्यहाँ के छ? मासुको थुप्रो लिएर राखिदिएको छ यसरी चोक्टा चोक्टा गरेर। मांसम शोणितलेपितम चर्मापनद्धम। अनि बाहिरबाट चिल्लो घर नबनाइकन कलर लगाउँछ कि त्यसै सिमेन्ट भएकै ठाउँमा लगाउँछ? चिल्लो बनाउँछ नि पहिले। हो, त्यो चिल्लो बनाउनेवाला जो तत्त्व छ शरीरमा त्यसलाई छाला भन्छौँ क्या हामी, चर्मापनद्धम। अब यति राम्रो छ सारा देह हेर्दाखेरि कति राम्रो, अनि त्यो त्यति राम्रो भएको वाला जो देह छ त्यो देहको भित्र गएर हेर्नुहोस् त एकचोटि झाँकेर आफैलाई, राम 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 राम। बाहिरबाट त कति राम्रो टल्कायो, बाहिरबाट टल्काएर हेर्दा, तर भित्र खोजेर फेरि आफ्नै भित्र हेर्ने हो भने त्यहाँ त दिसा र पिसाबभन्दा बाहेक अरू केही पनि छैन।
कि केही छ अरू केही राख्नु? सुनको डल्ला राख्नु भएको छ कसैले? पेटमा कसैले सुनको डल्ला राख्नु भएको छ कि छैन? छ कि छैन? कसैले हिरा राख्नु भएको छ 2 किलो जति? पेटभित्र सबै भएको भनेको त्यही दिशा र पिसाब भन्दा बाहेक अरू केही छैन। कि अरू केही राखेको छ? सुनको डल्लाभित्र राख्नु भएको छ केही? अब खोजेर हेर्ने हो भने शरीर म जति राम्रो को छ र भन्नेवाला व्यक्तिले बाहिरबाट त अनेक गरौँ क्या, बाहिरबाट त पखाल्न मिल्छ, फेस वास लाउन मिल्छ, अर्को के के लाउन मिल्छ अनेक प्रकारका, तर भित्र कसो गर्ने होला? भित्र त साध्य छैन। अनि त्यसो भएको हुनाले यो शरीरले, यो देहले चाहने, यो देहले गर्न सक्नेवाला पदार्थ के छ त भन्दा यो ठाउँमा कुनै कुरालाई हजुरले ल मेरो च्यालेन्ज भयो, म च्यालेन्ज गर्छु आज आइन्दा म पानी पिउन्न, पानी नपिएर जिउँछु भन्न सक्नुहुन्छ? सकिन्छ कि सकिन्न? आइन्दा मलाई तातो चाहिएन, मेरो शरीरबाट यो तातो फालिदिन्छु भनेर जिउन सक्नुहुन्छ? जुन दिन तातो फालिन्छ त्यो दिन घरभित्रबाट लिएर बाहिर तुलसी मुठा लगाएर राखिदिन्छ, हो कि होइन? शरीरै चिसो भइसक्यो, अब के काम भन्छन्। अनि जुन दिन अब श्वास म यो हावा यो वायु लिन्न म भनेर भन्न सक्नुहुन्छ कि हुन्न? सकिँदैन। हो, त्यसै गरेर जसरी मेरो शरीरमा भएको पृथ्वी तत्त्व म हटाइदिन्छु भन्न सक्नुहुन्छ? तत्र गन्धवती पृथ्वी सा द्विविधा नित्या च नित्या च नित्या परमाणु रूपा अनित्या कार्यरूपा सापि द्विविधा भन्यो। पृथ्वी के छ अरे? गन्धवती छ अरे। छ कि छैन? खै थाहा छैन भन्नु होला, 3 दिन ननुहायो भने थाहा भइहाल्छ शरीरमा पृथ्वी छ कि छैन। पृथ्वीको लक्षण के हो? गन्धवती हुनु भनेको दुर्गन्धयुक्त हुनु। त्यो दुर्गन्धयुक्त भएको वाला जो पृथ्वी छ त्यो पृथ्वी हाम्रो शरीरमै छ। अनि सापी दुई विधा के अरे एक पहिलो के त भन्दाखेरि शरीर रूपा कार्यरूप भएको जो शरीर छ। दोस्रो पृथ्वी भनेको डाँडा काँडा हामीले देखिरहेको जोत्नेवाला पृथ्वी। यस्तो गरेर पृथ्वी व्याप्त भएको छ। अनि त्यही पृथ्वीमा हामी फेरि के भन्छौँ? ए लौ मैले यति छोडेँ, आजदेखि यो छाडेँ, यो गरेँ, यसो गरेँ भनेर हामीले अनेक प्रकार गरिरहेको छौँ। मैले त पूजा नगरी खानै खान्न। के त्यो अक्षता फाल्ने मुक्त हुन्छ? दुई चारवटा दाना अक्षता लिएर फाल्ने मान्छे मुक्त हुने हो कि भगवान मैले केही सकिनँ, जान्दिनँ पूजा व्रत पाठ ध्यान, मैले त केही सक्दिनँ परमात्मा, सब कुरा तिम्रो हो, मैले के दिनु? केही छ दिनेवाला पदार्थ? धान चामल हजुरले उत्पन्न गरेको हो? होइन। गहुँ जौ हजुरले हो त? होइन। अनि फुल हजुरले उगाउनु भएको हो? त्यो पनि होइन। भने जे कुरा मेरो छँदै छैन त्यो कुरा म कसरी चढाउने? मेरो त भाव छ, मेरो त मन छ, मन मैले चढाउनु पर्छ। तर मन चढाउने भने मैले मनले सफा गरिहालेँ नि भनेर भन्नुभयो भने फेरि गयो। जति कुरा आफूलाई आवश्यक, जति कुरा आफूलाई सफा सुग्घर चाहिन्छ, आफूलाई म स्वच्छ हुनुपर्छ, मैले सफा ठाउँमा बस्नुपर्छ भन्यो भने भगवान्लाई पनि त्यसै ठाउँमा लगेर राख्नुपर्छ। अनि हामी त के भन्छौँ, मैले त छाडिदिएँ, मैले त छोडिसकेँ, म त परमात्मालाई केवल म त भावले हो, अरू सारा सर्वस्व सम्पूर्ण कुरा त मैले परित्याग गरिसकेँ, अब त म केही गर्दिनँ। कति भक्त हुनुहुन्छ त्यहाँ, मैले त सब त्यागिसकेँ, अब त मलाई केही चाहिँदैन। हजुरले सुन्नुभएको छ कि छैन? नधन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी कोही हुन्छ, त्यागेर त्यागी हुन्छ, त्यागेर त के हुन्छ? पूजा पाठको
अर्थ हुँदैन जबसम्म
भाव निस्वार्थ हुँदैन।
पूजा पाठको अर्थ हुँदैन जबसम्म
भाव निस्वार्थ
हुँदैन।
मनको शुद्धि, मनको सरलता,
मनको शुद्धि, मनको सरलता
प्रभुको जागिर हुन्छ, मन त प्रभुको जागिर हुन्छ।